नमस्कार, यस पुनर्जागरण युवा न्युजले तयार पारेको यस न्युज अपडेटमा चिनिया राष्टपतिको एक भाषणले युरोपमा लग्जरी ब्रान्डको 70 अर्ब डलर स्वाहा। गत मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङले एक बैठकमा बढ्दो आर्थिक असमानता र सम्पत्तिको पुनःवितरणबारे एक भाषण दिए। त्यस लगत्तै युरोपमा ठूल्ठूला लग्जरी ब्रान्डहरूको सेयरको मूल्य पहिरो गएको छ। त्यसयता युरोपका ठूला चार लग्जरी ब्रान्डहरूले मात्रै 70 अर्ब डलर गुमाएका छन्। सीको भाषण लगत्तै एलभीएमएच र रिचमन्ड र एमेन्ट र केरिङको सो रकम गुमाएका हुन्। यी लग्जरी ब्रान्डहरूको व्यापारमा ठूलो हिस्सा चीनले ओगटेको छ। त्यसमा पनि 25% हिस्सा चीनको अत्यन्तै धनी र 1,10,000 मानिसहरूले ओगट्छन्। विश्वभर बिक्री हुने विलासी सामानहरूको 45% हिस्सा चीनबाट जाने बताइन्छ। तर चीनले समाजवादीको उदय प्राप्तिको लक्ष्य पूरा गर्न पछिल्लो समयमा बजार र अर्थतन्त्र लगाम कस्न खोजेको छ। यसले लग्जरी ब्रान्डहरूलाई धक्का लागेको हो। गत नोभेम्बरदेखि नै चीनमा सबैभन्दा धेरै धनी उद्यमीमाथि पनि सरकारको दबाव बढ्दै गएको छ। ज्याक माको र आन्ट ग्रुपले जारी गर्न खोजेको 36 अर्ब डलरको आइपिओलाई सरकारले रोकिदिइरहेको थियो। त्यस्ता चीनले प्रविधि र कम्पनीहरूमा लिएर शिक्षा क्षेत्रमा पनि अत्याधिक नाफा कमाइरहेका कम्पनीहरूमाथि कडाइ गरेको छ। पछिल्लो समय चीन आर्थिक असमानताहरूले भयावह रूप लिइरहेको आरोप लागिरहेको बेला राष्ट्रपति सीले यस्तो कदम चालेका हुन्। चीनको सुधारको सुरुवाती चरणमा केही व्यक्तिहरूले पहिले धनी हुन दिइएको र अब सबैको साझा समृद्धि पार्टीको प्राथमिकतामा परेको अधिकारीहरूले बताएका छन्।